जर्नी जति नै गाह्रो भए पनि कन्सिस्टेन्सी is the key, त्यही भएर हिम्मत नहार्नु होला।
Wow, so nice.
It's okay not to feel okay sometimes. त्यो हुन्छ नि, म खुसी छैन भने म जबरजस्ती ए खुसी भएर म डेली भ्लग बनाउँछु, त्यस्तो म गर्न सक्दिनँ। राम्रो मान्छेलाई नै यस्तो दुःख पर्छ।
Introduction फेरि पनि।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ अनि I am the founder of Matina, Matina Beauty Salon and Matina Clothing Store, and I am a YouTuber and content creator. मैले युट्युब गर्न थालेको it's been 7 to 8 years. अनि सबैलाई म भन्न चाहन्छु कि जर्नी जति नै गाह्रो भए पनि कन्सिस्टेन्सी is the key, त्यही भएर हिम्मत नहार्नु होला।
Wow, so nice. Thank you. Okay. So हजुरले चाहिँ हाम्रो बेनेभिज आइसक्रिम ट्राई गर्नुभएको छ कि नै?
गरेछु, एकदमै मिठो छ।
ओके।
हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel. I am back after one week. Vlog नबनाएको त 7-8 दिन नै भइसक्यो अनि भ्लग अपलोड नगरेको 6-7 डेज भएको थियो। I am back. I am so sorry guys, होइन, डेली भ्लग भनेर मैले भ्लग हालेको थिएन because सिचुएसनै यस्तो भइरहेको थियो। I hope you will understand. Plus योभन्दा अगाडिको मैले इन्ट्रो राखेँ नि, यो इन्ट्रो चाहिँ उता हामी बेनेभिज आइसक्रिमले गर्नुभएको इभेन्टमा गएको थियौँ होइन, क्रिएटर्स इभेन्टमा। सो त्यहाँ चाहिँ हाम्रो इन्ट्रोडक्सन पार्टमा चाहिँ मैले गरेको दिएको थिएँ होइन। अनि त्यहाँ मैले भनेको छु कि consistency is the key, plus हजुरले आफ्नो हिम्मत हार्नु हुँदैन, मोटिभेसन आफूले नै गर्ने हो भनेर। तर एक हप्ता भयो मैले भ्लग नहालेको, त्यही त हो, यसो भन्न सजिलो हुन्छ, तर अब एउटा मान्छेले कति के गरोस् त होइन, र घर हेर्नु पऱ्यो, यहाँ मतिना हेर्नु पऱ्यो। अब मतिनामा पनि हाम्रो खास दुईवटा बिजनेस हो, एउटा चाहिँ क्लोदिङ अनि एउटा चाहिँ यहाँ सलोन हो नि त, सबै म्यानेज गर्नु पऱ्यो होइन। अब भने जस्तो देखे जस्तो सजिलो छैन, सबै म्यानेज गर्नु पऱ्यो, स्टाफलाई म्यानेज गर्नु पऱ्यो। प्लस हाम्रो यहाँ क्लोदिङमा चाहिँ स्टाफ थिएन हाम्रो, खास चाहिँ क्लोदिङमा स्टाफ दुईवटा चाहिँ निकाल्नु परेको थियो because of उसको पर्सनल रिजन्सले गर्दाखेरि होइन, which I can't say, I think युट्युबमा म यसरी भन्न सक्दिनँ, सरी फर that. अनि हाम्रो यता मतिना सलोन साइडमा चाहिँ 5जना हो है, एकजना पनि स्टाफ नहुँदा पनि निकाल्नु पर्यो होइन, त्यस्तो सिचुएसनमा थियो होइन हामी, अनि निकाल्नु पऱ्यो। अहिले चाहिँ नयाँ स्टाफ आइसक्यो। अब यत्रो मैले एक हप्ता चाहिँ ब्रेक लिएको थियो because I was not feeling well होइन, आफ्नो लाइक मेन्टल हेल्थ पनि टेक केयर गर्नुपर्छ क्या हजुरले होइन। अनि त्यही हो guys, I am finally back. अब म चाहिँ कन्टिन्युस युट्युबमा भ्लग हाल्नेवाला छु। I am vlogging from my Osmo. म चाहिँ यहाँ मतिनामा छु, घर मतिना घर मतिना नै भइरहेको छ है। मलाई चाहिँ के लाग्छ भने अब अहिलेको हामीले क्लोदिङ नयाँलाई हायर गरिसक्यौँ अनि उनीहरूलाई फर्स्टमै भनेको कि इफ हजुर तिमीहरूलाई चाहिँ लङ टर्म गर्ने इच्छा छ भने मात्रै जोइन गर्दा हुन्छ, because 1-2 महिना काम सिकायो अनि फेरि 3 महिनामा छोडेर जान्छ, त्यसो भयो भने त हामीलाई नै लस हो नि त। अनि अब यस्तै यस्तै अनि यहाँ स्टाफ थिएन, अनि 4-5 दिन रसु र मैले नै 10 to 7 यहीँ गरिरहेको थियौँ कि। अब हाम्रो ड्युटी मैले भने नि 10 to 7 भन्न मात्र सजिलो छ, नत्र घर गएर नि अनलाइन अर्डर्सहरू लिनु पऱ्यो, सामानहरू ओसार्नु पऱ्यो, यताउति सबै हाल्नु पऱ्यो सामान होइन, सबै म्यानेज गर्नु पऱ्यो। त्यो गरेर त ड्युटी त 24 आवर्सै हुन्छ कि होइन। तर पनि I am happy, आज हामी यहाँ यत्रो ठुलो मतिना खोलेको छौँ, अल because of हजुरको सपोर्ट प्लस के भन्छ मेरो नहारेर, म हिम्मत नहारेर म यहाँसम्म छु होइन। तर जति नै गाह्रो भए पनि होइन, लाइफमा यही म्याटर गर्छ कि हजुरले चाहिँ हिम्मत हार्नु हुँदैन भनेर मैले ज्ञान दिन्छु। अनि तर मेरोमा पनि लागु गर्नु परेन। अब कुनै कुनै डेज हुन्छ कि हुन्छ नि, लाइक बिहान उठ्नै गाह्रो फिल हुन्छ कि, राम्रो मान्छेलाई नै यस्तो दुःख पर्छ भन्ने जस्तो फिल हुन्छ कि। अब मैले आफूले आफूलाई राम्रो भन्न खोजेको होइन होइन, तर पनि कहिले के हुन्छ नि, जति सबैको लागि राम्रो गर्दा गर्दा पनि आफूलाई नराम्रो फिल, नराम्रो भइरहेको हुन्छ कि त्यो लाइफमा होइन। सबैको लागि म राम्रो चाहन्छु होइन, कसैलाई नराम्रो चाहन्दिनँ। जो जो पनि मेरोमा काम गर्न आउनुहुन्छ, काम गर्नुभयो, काम गरेर छोडेर जानुहुन्छ, म कसैको लागि पनि नराम्रो सोच्दिनँ। सबै राम्रोसँग बसोस्, सबैको लाइफमा राम्रो होस् होइन, म त त्यस्तो सोच्छु होइन। एकदमै काइन्ड हार्ट भए पनि मान्छेहरूले त्यस्तो ट्रिट गर्दैन होइन। पेमेन्ट आएको छ होइन त नि?
यसको के यही होला नि है, सेट 2 र 4।
हो, अनि व्हाइट जगर्स अँ।
2 र 4 हो अनि।
2 र 4 अनि व्हाइट जगर्स त्यो मिडियम साइज हो है। यो भ्लग चाहिँ म आजको आज नै हाल्छु होइन, आजबाट म सुपर एक्टिभ हुन्छु। आज चाहिँ हो 16 जुन, अहिले चाहिँ बज्यो 2:15। मैले बिहानबाट केही पनि खाएको छैन, जस्ट कालो कफी खाएको हो एउटा। अनि घरबाट मैले यहाँ भात लिएर आएको छु, अब भात खान्छु।
It's okay not to feel okay sometimes भन्न चाहन्छु म सबैजनालाई। अनि मेन भन्दैछु मैले आफूले आफूलाई। त्यो कुनै कुनै कुरा हुन्छ नि, एकदमै अनसेड वर्ड्सहरू, लाइक भन्न सकिनँ, एक्सप्रेस गर्न सकिनँ। अब म पनि त मान्छे हो, मेरो पनि ढुङ्गाको मन त छैन होइन, मान्छेकै मन हो म पनि। मलाई पनि स्याड फिल हुन्छ, तर कहिले पनि मोटिभेसन हार्नु चाहिँ हुँदैन है। अनि म यो भ्लगको थ्रुबाट भन्दैछु कि भोलिको भिडियोमा चाहिँ म थाइल्यान्डको एक्सपेन्सहरू एन्ड कति खर्च हुन्छ एन्ड अल, त्यो चाहिँ म भोलिको भ्लगमा भन्छु। हजुरहरूले सोध्नु भएको छ एउटा दुइटा क्वेसन्सहरू होइन, लाइक थाइल्यान्डको आइटिनरीहरू, कति पैसा लाग्छ, कति खर्च लाग्छ, थाइल्यान्ड जानको लागि बजेट फ्रेन्डली छ कि छैन, त्यो कुनै अझै क्वेसन छ भने कमेन्ट सेक्सनमा भन्नु होला, म हजुरहरूलाई एन्सर दिन्छु नेक्स्ट भ्लगमा। मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, क्वेसनहरू छ भने चाहिँ तल कमेन्टमा भन्नु भनेर। सो धेरैजनाले कमेन्ट गर्नुभएको छ, प्लस मलाई पर्सनल मेसेजहरू पनि गर्नुहुन्छ नि त, लाइक थाइल्यान्ड जान कति पैसा खर्च लाग्छ एन्ड अल, त्यो चाहिँ म नेक्स्ट भिडियोमा भन्नेवाला छु। अहिले चाहिँ म अब मेरो लन्च खान्छु। म चाहिँ आजबाट हल्का डाइट गरौँ कि भनेको, फेरि लक्ष्मीको डाइट भन्ने बित्तिकै हजुरहरू हाँस्नुहुन्छ हा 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 गरेर, लक्ष्मीको डाइट त भाडमा गयो भनेर जस्तै होइन। जो 3 बजे मैले फर्स्ट मिल बल्ल खाँदैछु, अनि बेलुका चाहिँ बेलुका फ्रुट्स खाएर सुत्ने प्लानमा छु होइन। Let's see के हुन्छ। प्लस कति एक हप्ता भयो जिम अस्ति सुरु गरेर फेरि जिम जान पाएको छैन, because मैले भनिहालेँ यहाँ 10 to 7 आउनु परेको थियो हामीले स्टाफ नभएर होइन। अनि अहिले चाहिँ फाइनली स्टाफ छ, त्यही भएर भोलिबाट पनि जिम स्टार्ट गर्छु। प्लस यो जुनमा समथिङ समथिङ एक्साइटिङ कुराहरू हुँदैछ, त्यही भएर स्टे ट्युन फर that. अनि हुन्छ नि, मलाई चाहिँ एक्टिङ गर्न आउँदैन कि, म खुसी छैन भने मलाई देखाउन आउँदैन कि, मलाई त्यो हुन्छ नि, म खुसी छैन भने म जबरजस्ती खुसी भएर म डेली भ्लग बनाउँछु, त्यस्तो म गर्न सक्दिनँ कि होइन। स्याड थिएँ, त्यही भएर म भिडियो बनाइनँ, प्रोसेस गर्दै थिएँ सबै कुरालाई, त्यही भएर भिडियो बनाइनँ हुन्छ नि। I hope हजुरले बुझ्नुहुन्छ।
होला नि है, हेर्नु त प्रतीक ओइको चिप्ले ढुङ्गा।
चिप्ले ढुङ्गा होइन?
अँ, चिप्ले ढुङ्गा।
त्यो ब्ल्याक ड्रेस SM लेखेको वाला साइज हो है। यो भ्लगबाट भन्छु कि हजुर टक्सिक रिलेसनमा नबस्नु होला है। कुनै रिलेसनमा हजुर खुसी हुनुहुन्न भने लिभ देम। टक्सिक रिलेसनमा बसेर त्यो के भन्छ पिटाइ सहेर होइन खुसी हुनुहुन्न भने चाहिँ नबस्नु होला। अझै उमेर छ, अब मैले लाइफमा देखेको भोगेको कुरा म हजुरलाई सेयर गर्छु होइन, किनभने मेरो भ्लग सबै सानोदेखि लिएर ठुलो सबैले हेर्नुहुन्छ होइन। त्यही भएर all I want to say is आफू खुसी छैन भने त्यो रिलेसनमा बस्दै नबस्नु, बरु सिङ्गल बस्नु, तर खुसी नभएको रिलेसनमा दबिएर चाहिँ नबस्नु होला।
आज त झन् कलेजै गएन कि अनि।
ए गएनौ?
झन् खाइ पाएर सुतेको सुतै भएछ नि। साथी आएर पछि 10
10 बजी उठेको?
होइन, उठ्नु त चाँडै उठेको थिएँ, अनि खानासाना खाएर अनि बसेको थिएँ म। अनि आज दिदी पनि आउने नि त, अनि 10:20तिर आएको थिएँ आज चाँडै।
10:20मा आएको तिमी आज यहाँ?
हजुर।
ए गाइज, आज I got gift from के अरे नाम, लुमिन बिट्सबाट मैले गिफ्ट पाएको छु, ह्यान्डमेड ज्वेलरी। उहाँ बहिनीले मेसेज गर्नुभएको थियो कि मलाई होइन, ह्यान्डमेड ज्वेलरिजहरू बनाउँछु हजुरको लागि एउटा गिफ्ट पठाउँछु म भनेर। अनि ओके हुन्छ भनेको, because I do accept हुन्छ नि PR package. अनि कस कसले मलाई अब मायाले गिफ्ट पठाउन चाहनुहुन्छ, मैले रिसिभ गर्छु गाइज। मैले पेड कोल्याब मात्रै होइन, मैले यसो लाइक क्युट क्युट गिफ्ट्सहरू पनि रिसिभ गर्छु। I like to support every business के है। अनि यो मैले गिफ्ट पाएँ यही। अनि अर्को पनि छ, मैले यो चाहिँ मैले आफै अर्डर गरेको, यो चाहिँ मैले पैसाले अर्डर गरेको पिङ्क स्टेसनबाट हो। COD थियो 1670 है। यो पनि अहिले खोलेर देखाउँछु है। टान के ब्लू हो कि ब्ल्याक हो ब्याग?
यो ब्ल्याक होइन र, ब्ल्याक भन्नुभएको।
ब्ल्याक ब्लू भने होइन र?
ब्ल्याक होइन र।
ब्लू भने त हेर त, ब्ल्याक होइन ब्लू।
अँ, ए ब्लू ब्लू तपाईँको माथि।
ल ब्लू लिएर आऊ। अनि यसरी भित्र पनि हेर है, त्यो ब्ल्याक र ब्लूमा अलिकति डिफ्रेन्स हुन्छ। Shade number 4। Guys हेर्नु, आनन्दले भ्लग पनि बनाउनु पाएन। यो चाहिँ लुमिन बिट्सबाट हो है। You are beautiful. अनि मलाई एकदमै मनपर्ने भनेको चाहिँ ह्यान्ड के भन्छ ह्यान्ड रिटर्न नोट्सहरू हो कि।
Oh my god, so cute. चार्म्सहरू चाहिएको छ भने ओर ब्रेसलेटहरू त्यस्तो चाहिएको छ भने you can order. Wow, oh wow, so cute. यो चाहिँ किरिङ रहेछ। Wow, so cute. यो चाहिँ हातमा लाउने। वाउ, यो ह्यान्डमेड भनेपछि त मलाई त छुट्टै राम्रो लाग्छ क्या झन्। सो प्रिटी, सो क्युट। हेर्नु न यो ब्ल्याकवाला। यो चाहिँ किरिङ हो, मतलब किचेन के किचेन हो I think यो चाहिँ होइन। Oh, so pretty. यो चाहिँ रसुको हो, अहिले रसु मै खोलिदिन्छु है, रसु छैन अहिले। सो प्याकेजिङ पनि कस्तो राम्रो है, यो थटफुल के, यो फुट्दैन फुट्दैन नि त। वाउ, कस्तो राम्रो लाग्यो है मलाई त। ह्यान्डमेड भनेपछि त यो डिजाइन अब अरूकोमा नि पाउन मिल्दैन नि त हजुरले। यो चाहिँ किरिङ किचेन, यो पनि किचेन यस्तो क्युट। ओ my God, कस्तो राम्रो लाग्यो मलाई यो। यो पनि, यो चाहिँ हातमा लाउने, यो चाहिँ किरिङ। म केमा राख्ने, ब्यागको साइडमा म झुन्डाउँछु यो। सो क्युट, यति धेरै। सो यो भ्लग म यतैतिर एन्ड गर्न चाहे। खामै। यो मैले पिङ्क स्टेसनबाट अर्डर गरेको हो। ढाड दुख्छ नि त, अनि त्यही भएर यो बेल्ट अर्डर गरेको थिएँ क्या 1000 रुपिजमा। यो बेल्ट हो, अब ठुलो छ क्या हो, अझैलाई पनि अट्छ क्या हो। यस्तो बेल्ट अर्डर गरेको थिएँ मैले। 1670 COD भएको थियो मेरो। अर्को के अर्डर गरेँ मैले? ए ओ यस यस, यो स्पोर्ट ब्रा जस्तो अर्डर गर्दै थिएँ क्या रसुलाई। यो चाहिँ 500 रुपिसको हो। यस्तोवाला स्पोर्ट्स ब्रा जिममा लाउनुहुन्छ रसुलाई, त्यही भएर। अब यो ढाड दुख्दा लाउँछु। यहाँ चाहिँ दुइटा छ, एउटा सानो एउटा ठुलो होइन। सानो त अहिले लाउन पनि मिल्यो, यो सानोवाला होला, यो चाहिँ ठुलोवाला। अह नाइस, कस्तो मजाको ठुलो रहेछ। कलर पनि पिङ्क कलरको यो कस्तो क्युट छ नि। मलाई ढाड दुखिरहेको छ अनि त्यही भएर मैले अर्डर गरेको यसरी लाउनलाई। उल्टो कसरी, उल्टो सुल्टो कताको हो यो, कसरी हो? आहा, यसरी रहेछ। तर खै कि ढाड दुखेको त हुन्न त। यस्तो देख्यो हेर्नु। यो चाहिँ गिफ्ट आएको हो, लुमिन बिट्स, अस्मिना सिस होइन, अस्मिना सिसले।
यो सबै
हजुर, यो तँलाई र मलाई हो। ठ्याक्क मैले दुइटा अनबक्स गरिसकेँ। मिक्स म्याक्स हो यो ब्रेसलेट, अनि त्यो चाहिँ किरिङ हो।
कति धेरै हो तर पनि।
कति क्युट क्युट है, ह्यान्डमेड हो कि, कस्तो क्युट छ नि है। ओ my God, म स्टोरीमा हाल्छु यो कति क्युट छ भनेर।
तर बेल्ट हेरौँ त।
बेल्ट चाहिँ एउटा ठुलो एउटा सानो हो क्या।
कसरी ए
ला हेर्न, 1000 रुपिसमा यति त। यो ठुलो कस्तो हो?
1000 दुइटा
अँ, यो चाहिँ कम्बो सेट जस्तो हो, 1000 रुपिस सेमै हो।
सेम होइन र त्यो
कसरी लाउने हो यो? गाइज, मेरो यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. के भिडियो हेर्न चाहन्छ नेक्स्ट भ्लगमा? म साँच्चीकै भन्छु कि म थाइल्यान्डमा कति एक्सपेन्स एन्ड अल त्यो साँच्चीकै बनाउँछु होइन। अझै कमेन्टमा क्वेसन सोध्नु होला, अझै क्वेसन एकट्ठा भएपछि अझै मजा आउँछ नि त होइन बनाउन। दुई चारवटा क्वेसनहरू त मैले टिपेको छु, त्यो चाहिँ म बनाउँछु। अहिलेको चाहिँ म भात खान्छु, रस भात खाने। यस मिठो भयो भाइ। मासुको झोल भात।
मिठो बनाउनु हुँदो रहेछ है दिदीले तर।
अँ, त्यसले मिठो बनाउनु, तरकारी कस्तो मिठो भयो के भेन्टा क्या।
दिदीले कस्तो मिठो, तर यस्तो अरू आफूले पकाएको भन्दा अरूले पकाएको मिठो लाग्छ नि त्यस्तै हो।
नै, मलाई आफूले पकाएको मनपर्छ, तर पनि मिठो बनाउनु हुन्छ दिदीले त।
तर पनि दिदीले मिठो बनाउनु भयो।
रोटी नि कति सफ्ट थियो हिजोको।
रोटी नै अँ के कस्तो सफ्ट थियो।